कतिचोटि देखाउने सपना, खै त यी किसानहरूको मेहनतको मूल्य। स्याङ्जाको सुन्तला चाइना लैजानको लागि 2012 र 2019मा गरेर दुई दुईचोटि सम्झौता भइसक्यो, तर पनि स्याङ्जाका सुन्तला अझै पनि बारीमा छ। किसानले यहाँको सुन्तलाको मूल्य कहिले पाउने? अझै पनि 50 रुपियाँमा बेच्नुपर्ने किसानको बाध्यता कहिले हट्ने? अनि किसानलाई नै प्रोत्साहन गरेर देशलाई कृषिबाट समृद्ध गराउँछु भन्ने नेपाल सरकारको आँखा कहिले खुल्ने? 250देखि 500को हारहारीमा चाइनामा सुन्तला बेचिन्छन् भने सम्झौतालाई कार्यान्वयन गर्न कसले छेक्यो? अनि के हेर्दैछ सरकार? राज्य पक्षको मात्र दोष यहाँ हुँदैन, किसानले पनि त्यही अनुसार मेहनत गर्नुपर्छ, हाम्रो पनि धारणा हो। तर किसानले यसरी लटरम्म फलाएका सुन्तलाहरूले बजार कहिले पाउने? स्थानीय बजार त छँदै छैन, तर देश बाहिरको सम्झौता पनि कार्यान्वयनमा रोकावट गर्ने सरकार के हेर्दैछ? अनि किसानको पसिनाको मूल्यलाई सम्मान गर्न नसक्ने सरकारले किन देखिने कृषिबाटै समृद्धि? अनि कसरी हुन्छ देश विकास? हामी सोच्न बाध्य भनेका छौँ आजको यो सुन्तला खाँदै गर्दा।